नमस्कार, कान्तिपुर डायरीको साथमा साजना। प्रमुख तीन दलबीच संविधान संशोधनका विषयमा अधिकतम सहमति जुटाएर साझा प्रस्ताव तयार गर्ने सहमति भएको छ। सत्तारूढ दल कंग्रेस, माओवादी केन्द्र र प्रमुख प्रतिपक्ष नेकपा एमाले बीच प्रधानमन्त्रीको सरकारी निवासमा आज बिहान बसेको बैठकमा संविधान संशोधनका मुख्य विषयमा बुदागत छलफल गरी साझा प्रस्ताव तयार पार्ने सहमति भएको हो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले दलीय सहमतिका आधारमा संविधान संशोधनमा सहमति खोज्नुपर्नेमा जोड़ दिनुभएको थियो। प्रदेशको सीमाङ्कन, राष्ट्रिय सभाको गठन, नागरिकता, भाषा आयोग लगायतका विषयमा बुदागत छलफल गरी प्रमुख दलले साझा धारणा बनाउने र मधेसी मोर्चा सहितको गठबन्धनलाई समेत मान्य हुने गरी सहमतिको प्रयास गर्नेबारे आजको बैठकमा समझदारी जुटेको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। बैठकमा जतिसक्दो छिटो साझा प्रस्ताव तयार गरी मधेसी मोर्चासँगको सहमतिमा संविधान संशोधन प्रस्ताव दर्ता गर्ने बारे पनि नेताहरूबीच कुराकानी भएको बताइएको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल, कंग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी ओली, उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि लगायतको सहभागिता थियो। मधेसी मोर्चा सहितको गठबन्धनले आफ्ना माग सम्बोधनका लागि सरकारलाई 15 दिनको अल्टिमेटम दिएपछि दबावमा परेका प्रधानमन्त्री दाहालले संविधान संशोधनमा सहमति जुटाउने प्रयासस्वरूप तीन दलको बैठक बोलाउनु भएको हो। भारतमा प्रतिबन्धित 500 र 1000को नोट साट्ने विषयमा नेपाल र भुटानमा सिर्जित समस्या समाधानका लागि भारतले आन्तरिक छलफल थालेको छ। दुई छिमेकी मुलुकमा रहेका प्रतिबन्धित भारतीय नोट व्यवस्थापन गर्ने विषयमा त्यहाँको अर्थ मन्त्रालय स्तरमा छलफल भइरहेको भारतीय अधिकारीहरूले नेपाली पक्षलाई जानकारी गराएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग सो विषयमा कुराकानी गरेपछि नोट व्यवस्थापनका लागि कस्तो मोडालिटी बनाउने भन्ने बारे छलफल भइरहेको जनाइएको हो। नेपाल राष्ट्र बैंकले पनि रिजर्भ बैंक अफ इन्डियासँग समन्वय गरिरहेकाले भारतले एउटा समिति गठन गरी सो समितिको प्रतिवेदनका आधारमा निर्णय लिने अधिकारीले बताएका छन्। भारतका लागि नवनियुक्त राजदूत दीपकुमार उपाध्यायले भारतीय नागरिक सरह नेपाली नागरिकलाई पनि नोट साट्ने व्यवस्था हुनेमा आफू आशावादी रहेको बताउनु भएको छ। नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेलले पार्टी सभापति शेरबहादुर देउवालाई गुट र उपगुटको राजनीति छोडी सिंगो पार्टीको सभापति बन्न आग्रह गर्नुभएको छ। मकवानपुरमा आज आयोजित कार्यक्रममा उहाँले पार्टीलाई कमजोर बनाउने तत्त्वहरूले गुट उपगुट बनाई पार्टीलाई कमजोर बनाउने गरेको आरोप लगाउनुभयो। उहाँले गुट उपगुटले अन्तर्घात पैदा गर्ने भएकाले सिंगो पार्टी केन्द्रित राजनीतिमा लाग्न सभापति देउवालाई सुझाव दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारले भूपरिवेष्टित र पर्यटक पर्वतीय मुलुक नेपाल जलवायु परिवर्तनको मारमा परेको भन्दै सहयोगको हात बढाउन विश्व समुदायसम्म आग्रह गरेको छ। मोरक्को माराकेसमा जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसंघीय सम्मेलनको उच्च स्तरीय बैठकलाई सम्बोधन गर्दै वातावरण मन्त्री जयदेव जोशीले आर्थिक तथा प्राविधिक सहयोगका लागि आह्वान गर्नुभएको हो। नेपाल जस्ता पर्वतीय मुलुकमा जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि आवश्यक पर्ने अनुकूल क्षमता र जलवायुजन्य जोखिम न्यूनीकरणका लागि सहयोग आवश्यक रहेको उहाँको भनाइ थियो। मन्त्री जोशीले विगतमा सहमति भए अनुसार क्योटो प्रोटोकल र पेरिस सम्झौता कार्यान्वयनमा विशेष जोड़ दिनुभएको मोरक्कोमा रहेका कान्तिपुर कर्मी अब्दुल्लाह मियाले जनाएका छन्। सप्तरीको मलेकपुर 2मा करेन्ट लागेर एक जनाको मृत्यु भएको छ। गैराती घरमा बत्ती बाल्न तार हुकिङ गर्ने क्रममा स्थानीय 30 वर्षीय घुरन सदाको मृत्यु भएको विराटनगर प्रहरीले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 2 बजे हुनेछ। तबसम्मका लागि साजनालाई आज्ञा दिनुहोस्। नमस्कार।